ग्रामीण विकास मन्त्रालय भारत सरकारद्वारा कालेबुङ कृषक कल्याण संगठनलाई नेशनल रुरल लाइभलिहुड मिशन अघि बढाउन सदस्यको रुपमा मनोनित गरिएको छ। संगठनका महासचिव विष्णु छेत्रीले आज उक्त कुराको जानकारी गराउँदै यस मिसनले देशको आर्थिक तथा सामाजिक विकासमा महत्वपूर्ण योगदान पुर्याउने मन्तव्य पनि उनले पोखेका छन्।
ग्रामीण विकास मन्त्रालय भारत सरकारद्वारा विशेष कालिम्पोङ कृषक कल्याण संगठनलाई विशेष यो नेशनल रुरल लाइभलिहुड मिसनलाई अगाडि बढाउनुको लागि चाहिँ एउटा सदस्यको रूपमा चाहिँ अहिले मनोनित गरेको छ र हिजो मात्रै एउटा अफिस अर्डर पनि आइपुग्यो। र मूल रूपले विशेष नेशनल रुरल लाइभलिहुड मिशन जति पनि भारतवर्षमा सेल्फ हेल्प ग्रुपहरू एउटा मुभमेन्टको रूपमा एउटा आर्थिक मतलब आन्दोलनको रूपमा जुन चाहिँ उभ्याएको छ त्यसलाई अगाडि बढाइएको छ र त्यसले ठुलो एउटा जग्गा ओगटेको पनि छ विशेष सामाजिक आर्थिक उन्नयनको लागि। र लगभग 5 करोड 55 लाख तपाईँको अहिले एसएचजीहरू पुरा भारतवर्षमा चलायमान छ, चलिरहेको छ, ग्रुपहरू छन्। र त्यसमा बङ्गालमा मात्रै 7,41,970वटा ग्रुपहरू रहेको छ र दार्जिलिङ डिस्ट्रिक्टमा अहिले हालैमा तपाईँको 4,800 एसएचजीहरू विशेष एनआरएलएम भन्छ, नेशनल रुरल लाइभलिहुड मिसनमा काम गर्दैछन्। र लगभग तपाईँको अहिले 7 करोड महिला परिवारहरू चाहिँ अहिले एसएचजी मुभमेन्टमा संलग्न छन्। तर जुन हिसाबले एसएचजीहरूले जीविका अर्जनको उपायहरूलाई अगाडि बढाउनु पर्ने र एउटा सशक्त आर्थिक आन्दोलन अगाडि बढाउनु पर्ने र देशको जुन चाहिँ अर्थनीतिमा उनीहरूको कन्ट्रिब्युसन हुनुपर्ने त्यो भइ नरहेको चाहिँ त्यो सरकारलाई अनुभूति भएको भएकोले गर्दाखेरि चाहिँ त्यो एनआरएम नेशनल रुरल लाइभलिहुड मिशन सँगसँगै स्टेट रुरल लाइभलिहुड मिसनलाई दिशानिर्देश गर्नुको लागि एउटा कम्प्याक्ट, एउटा प्रोफेसनल र एउटा टेक्निकल तपाईँको टिम तयारी भएको छ, जसलाई चाहिँ नेशनल रुरल लाइभलिहुड प्रमोसन सोसाइटी भनेर चाहिँ एउटा गठन गरिएको छ। त्यसमा म आफैलाई विष्णु छेत्री र कृषक कल्याण सङ्गठनको एउटा प्रतिनिधि चाहिँ तपाईँको यसमा मनोनित गरेको छ र आउने दिनमा यो सोसाइटीद्वारा विशेष सम्पूर्ण यो नेशनल रुरल लाइभलिहुड मिशन जुन चाहिँ प्रोग्रामहरू अगाडि बढ्ने छ, सँगसँगै यो एउटा सशक्त एउटा आर्थिक एउटा आन्दोलन पनि भएर जानेछ। र मलाई लाग्छ एउटा के भनौँ भोलिको दिनमा यो एउटा भारतवर्षको लागि गेम चेन्जर पनि हुनसक्छ, किनभने यो सालको अन्तमा म लगभग 8 करोड परिवारहरू यसमा जोडिनेछन्। भन्नुको मतलब लगभग तपाईँको एक तिहाई एक चौथाइ तपाईँको पपुलेसन भारतवर्षको यो मुभमेन्टसँग चाहिँ जोडिन्छ। र म विशेष कालिम्पोङ कृषक कल्याण सङ्गठन र सम्पूर्ण पहाडकै तर्फबाट पनि भारतका प्रधानमन्त्री श्रीमान नरेन्द्र मोदीज्यू सहित साथै मिनिस्टर रुरल डेभलपमेन्टका जो अहिले माननीय मन्त्री हुनुहुन्छ श्री नरेन्द्र तोमरज्यूलाई धन्यवाद दिन्छु। किन भन्दाखेरि चाहिँ जुन हिसाबले कालिम्पोङ कृषक कल्याण सङ्गठनले काम गर्दैछ त्यो कामलाई उहाँहरूले धेरै नजिकबाट समीक्षा गरेर नै हामीलाई एउटा सदस्य रूपमा उहाँहरूले मनोनित गर्नुभएको छ, ताकि भोलिको दिनमा आउने दिनमा हाम्रो अनुभवहरू पनि हामीले भारतवर्षको अरू जग्गा पनि हामीले साट्ने मौका पनि पाउँछ। र दोस्रो कुरा के छ भने एउटा मार्जिनलाइज भनौँ, एउटा किनारकृत भएको जग्गाबाट एउटा राष्ट्रिय मूलधारामा बग्ने मौका सँगसँगै एउटा प्रतिनिधित्व गर्ने एउटा मौका अवसर पनि हामीलाई दिएको छ। र मलाई यो एउटा ठुलो मलाई लाग्छ, किनभने आउने दिनमा हामी चाहन्छौँ धेरै विभूतिहरू छन् पहाडमा जो भोलिको दिनमा उनीहरू जोड्नु सक्यो भने अझै राम्रो सशक्त उनीहरूको अनुभव र उनीहरूको पार्टिसिपेसन पनि भएर चाहिँ जानेछ। र यो मलाई लाग्छ आजसम्म हामीले एउटा रिजनल बेसमा दार्जिलिङ, कालिम्पोङ र एउटा क्षेत्रीय रूपमा जुन हिसाबले काम गर्दैथ्यौँ र अब हाम्रो अनुभवहरू हामीले राष्ट्रिय स्तरमा एउटा सेयर गर्ने एउटा मौका पनि पाएको छौँ। र सरकारलाई विशेष धन्यवाद दिन्छु, किनभने एउटा भिजन जुन सरकारले राखेको छ कि एउटा जुन यत्रो तादादमा जुन चाहिँ महिलाहरू छन् त्यो महिलाहरूलाई एउटा सस्टेनेबल एउटा लाइभलीहुडको लागि भनौँ एउटा जीविका उनीहरूको एउटा सशक्त होस् र आम्दानीको स्रोतहरू निर्माण पनि होस् र यी सबै महिलाहरू आर्थिक उन्नयनमा उनीहरू जोडियोस् र चाहे त्यो तपाईँको फाइनेन्सियल इन्क्लुजन किन होस् या त उनीहरूको कुनै पनि इन्कम जेनेरेसन एक्टिभिटिज किन नहोस् या अरू सामाजिक र आर्थिक जति पनि आधारहरू छ त्यसलाई पनि सशक्त गरेर लाने जुन एउटा प्रयास र सरकारले जुन चाहिँ एउटा मन बनाएको छ त्यो सराहनीय नै छ। र मलाई विश्वास छ आउने दिनमा यो मुभमेन्ट सशक्त भएर पनि जान्छ र सँगसँगै देशको जुन चाहिँ सामाजिक अनि आर्थिक सँगसँगै राजनीतिक एउटा परिदृश्यमा पनि ठुलो परिवर्तन आउँछ भन्ने चाहिँ हामीलाई विश्वास लागेको छ। र हामी मेरो विशेष आफ्नै पक्षबाट पनि हामी जति पनि हामीले सिकेको छौँ त्यो अनुभव पनि सिकेको छौँ र बाहिर जति पनि राम्रो भएछ त्यसलाई पनि दार्जिलिङ अनि कालिम्पोङ यो क्षेत्रमा हामीले त्यसलाई प्रयोगमा ल्याउने हामी चेष्टा पनि गर्नेछौँ र प्रयोगमा ल्याउने पनि छौँ। र पुनः फेरि म भारत सरकार, श्री प्रधानमन्त्री सँगसँगै ग्रामीण विकास मन्त्री अहिले जो एग्रिकल्चर मिनिस्टर पनि हुनुहुन्छ श्रीमान नरेन्द्र तोमरज्यू जो यसका चेयरम्यान पनि हुनुहुन्छ, म उहाँलाई सम्पूर्ण मन्त्रीमण्डललाई नै म धन्यवाद दिन्छु, किनभने एउटा ठुलो अवसर यो जग्गाले पाएको छ। यो एकजना व्यक्तिको मनोनयन मात्रै होइन, तर यो जग्गाले पनि एउटा राष्ट्रिय मूलधारामा बग्ने एउटा मौका जग्गा पनि पाएको छ र यसलाई हामी कायम यो विश्वास जुन चाहिँ हामी माथि राखेको छ त्यो विश्वासलाई हामी मतलब पक्का विश्वासलाई हामी स्थापित पनि गर्नेछौँ।